हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र सांसद अमरेशकुमार सिंह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। अमरेशजी, नेपालको संविधान सफल कि असफल, 4 वर्षको तपाईँ मूल्याङ्कन गर्नुहोस्।
धन्यवाद। होइन, 4 वर्षमा संविधान जारीको दृष्टिकोणमा जुन सहमति र सहकार्यले जानुपर्ने र देशको विभिन्न भूभाग र विभिन्न समुदायको जनतालाई साथमा लिएर जानुपर्ने, त्यो हिसाबले संविधानको कार्यान्वयनमा कहीँ न कहीँ कमी कमजोरी देखिएकै छ। किनकि अहिले दुईटा ग्रुप संविधानको बारेमा जनमत छन्। एउटा छन् कि संविधानमा धेरै अधिकार दियो, कसरी यसलाई कटौती गर्ने, रात दिन नयाँ कानुन ऐनको तहत सरकारको मानसिकता अधिकार कटौतीमा छन्। दोस्रो ग्रुप जुन छ कि संविधानमा हामी अधिकार पाएको छैन, कसरी संशोधनको मार्फत यसमा आफ्नो अधिकार स्थापित गर्ने। त्यस कारणले खास गरी समावेशी हिसाबले, मधेसी हिसाबले, दलित हिसाबले, जनजाति हिसाबले यो संविधानमा स्पिरिट ठिक विपरीत सरकार गइराखेका छन् र कार्यान्वयनको दृष्टिकोणमा उनीहरू फेरि पछाडि परिराखेका छन्। यो सबभन्दा चुनौती हो।
नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपालमा संविधान जारी भयो 2072 साल असोज 3 गते। अहिले आएर काङ्ग्रेसले नै यो संविधानलाई आत्मसात गर्न छोड्यो नि, किन? के कारणले काङ्ग्रेसले यो संविधानको मर्म र भावनामाथि आक्रमण गर्यो? अमरेशकुमार सिंह,
होइन, काङ्ग्रेसले संविधानको आत्मसात गर्न छोडेको होइन। यस काङ्ग्रेसले त्यो बेला पनि भनेको थियो कि यसमा जनताको चाहना अनुसार अनि यो देशभित्र बसोबास गर्ने विभिन्न समुदायको चाहनानुसार संविधान संशोधन हुन्छ। त्यो हाम्रो काङ्ग्रेसको र यो संविधान गतिशील दस्तावेज हो। तर संविधान जारी भइसकेपछि कहिले पनि संविधान सरकारको नेतृत्व काङ्ग्रेसले गरेन, थोरै पिरियडको लागि गर्यो। तर बढी सरकारको नेतृत्व कम्युनिस्ट पार्टीको नेतृत्व चाहे पहिलाचोटि केपी ओलीजीबाट भएको होस्, चाहे प्रचण्डजीबाट भएको होस्, अहिले फेरि केपी ओलीजीबाट भएको होस्, उहाँहरू के हुन्छ, उहाँहरू संविधानलाई आत्मसात नगर्ने, संविधानको गलत व्याख्या गर्ने, संविधानको कार्यान्वयनमा जहिले पनि अनि उहाँको गलत दृष्टिकोण अगाडि आउनु, त्यसले संविधानमा चुनौती थपेको
किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता संविधानको मूल मर्म भावना हो।
हो।
तर अहिले आएर हाम्रो देशमा अभिशाप भए यी मुद्दाहरू, यी एजेन्डाहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कुरा गर्दाखेरि अमरेशजी ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
होइन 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 मुद्दा होइन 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 एउटा कुरा होइन
अब तपाईँहरू गणतन्त्रबाट ब्याक भएर राज संस्थामा तपाईँहरूको निकटता बढेको छ नेपाली कङ्ग्रेसको।
होइन, यो गलत कुरा हो। होइन, यो होइन, त्यो नेताको व्यक्तिगत धारणा हो।
कतिपय नेताहरूले स्पष्ट रूपमा भनिसके नेपालमा अब गणतन्त्रको विकल्प भनेको राज संस्था हो।
होइन, म त्यो कुरासँग सहमत हुन सक्दैन।
4 वर्ष संविधान जारीको आज तपाईँले समीक्षा गर्दाखेरि
होइन, त्यो कुरासँग, तपाईँको कुरासँग म सहमत हुन सक्दैन, किनभने नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा कुनै त्यस्तो निर्णय गरेको छैन। कुनै नेताले यदि कहीँ व्यक्तिगत रूपमा तपाईँलाई भन्यो भने व्यक्तिगत होइन होइन, यो उहाँले त होइन, उहाँले त खण्डन गर्नुभयो कि मेरो कुरालाई
डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको होइन, बीपी कोइरालाको सुपुत्रले भन्नुभएको होइन, राज संस्था नेपाली कङ्ग्रेसको लागि एजेन्डा बन्न सक्छ आगामी महाधिवेशनमा। अमरेशजी,
होइन। एउटा कुरा के भने त्यो कुरामा कहीँ पनि उहाँ आधिकारिक रूपले भन्नुभएको छैन। त्यो उहाँले मिडियामा कहीँ आएको बेलामा उहाँले त्यसकै केही दिनपछि नै तुरन्त खण्डन गर्नुभयो कि मैले त्यो आशयको व्यक्त कुरा गरेको छैन, मेरो आशयलाई तोडमोड गरेर सञ्चार माध्यमले दिएको हो। र जहाँसम्म महामन्त्री शशाङ्क कोइरालाको प्रश्न हो, उहाँले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा आधिकारिक रूपमा कहिले पनि त्यस्तो कुरा राख्नु भएको छैन। न पार्टीमा त्यस्तो केन्द्रीय कार्य समितिको हालै बैठक सम्पन्न भएको छ, न त्यस्तो कुरा कुनै म्यानेटिङ भएको छ, त्यस्तो निर्णय भएको छ। त्यस कारणले जबसम्म काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति आधिकारिक निकाय हो, त्यहाँ बसेर कुनै निर्णय नभइकन कसैले व्यक्ति हुँदा उहाँको व्यक्तिगत धारणा हुनसक्छ, पार्टीको धारणा हुन सक्दैन।
त्यसो संहिता चाहिँ हाम्रो देशको लागि महँगो भयो, जनताले धान्न नसक्ने भयो। संहिताले गर्दाखेरि आर्थिक स्थिति मुलुकको टाट पल्टिने भयो नि।
होइन, साङ्घीयताको होइन, एउटा कुरा के भने आर्थिक विचलन हाम्रो बिचमा धेरै भयो, साधारण खर्च बढ्दै गयो, विकास खर्च भएन।
तपाईँलाई थाहा छैन राम्रोसँग।
विकासका जुन पूर्वाधारहरू छन्, खास गरी स्वास्थ्यमा, शिक्षामा, सडकमा, सिँचाइमा, यो जुन सही ढङ्गले काम हुनुपर्ने त्यो हुन सकेन। देश के भयो भने संस्थागत हुनुपर्नेमा देश दलीय तन्त्रमा गयो, दलीयकरण भयो। दलको नेता जुनसुकै दलको नेता सरकारमा भएपछि जे पनि छुट गर्न पाउने, कानुन र संविधानभन्दा माथि हुने, उसैले ठेक्कापट्टा पाउने, उसैले उपभोक्ता पाउने, उसैले त्यो अधिकतम अनि बजेटको सरकारी जनताले ट्याक्स पेको दुरुपयोग गर्ने त्यो भएको हो। त्यस कारणले मान्छेलाई वितृष्णा भएको छ। के हुन्छ भने एउटा मन्त्रीले 6वटा गाडी राख्नुपर्ने, 2 घन्टाकै बाटोमा जहिले पनि टिएडिए खानुपर्ने र आफ्नै आफन्तलाई उपभोक्ता दिने र जुन आर्थिक अनियमितता धेरै भएको छ र आर्थिक अनियमितता र आर्थिक जनताको ओभर ट्याक्सेसन भएको छ। जनताले हिजोको दिनमा तिरेको कर प्रणाली त्यो आज एकदम महँगो भएको छ। कर बढ्नु र सुविधा बढेको छैन। शिक्षामा खासै सुधार भएको छैन, खास गरी पब्लिक शिक्षाको कुरा गर्दैछु, सार्वजनिक शिक्षाको कुरा गर्दैछु। सार्वजनिक स्वास्थ्य इन्स्टिट्युसनमा खासै सुधार भएको छैन अनि सार्वजनिक यातायातमा ठुलो सुधार भएकै छैन।
तपाईँले देख्नुहुन्छ जतातता बाटो भत्किएको देखिन्छ, टुटेको देखिन्छ, स्मुथ एउटा पनि हाइवे छैन कि जसबाट कमसेकम गाडी 100को स्पिडमा जाओस् 200 किलोमिटर 400 किलोमिटर, त्यस्तो कुनै हाइवे अहिलेसम्म त्यसलाई बनाउन सकिएन हामी। त्यस कारणले जनतामा निराशा छन्, एकातिर बेरोजगारी बढेको छ, महँगी बढेको छ, सरकारको नियन्त्रण बजार सरकारको नियन्त्रणभन्दा बाहिर देखिन्छ, उपभोक्ताहरूमा महँगीको मारमा छन्। यो सम्पूर्ण कुरा र नेताहरू सुविधाभोगी भए, एउटा कुरा के भने राजनीतिक पार्टीका नेताहरू र कर्मचारी सुविधाभोगी भए, यो दुईटाको सुविधाको कारणले जनता मारमा थिचियो।
त्यसमा जनतामा संहिताप्रति वितृष्णा जागेको छ।
वितृष्णा किनकि जनताले जुन आशा आकाङ्क्षाको कारणले संहिताको माग गरेको थियो त्यो नेताहरूको कारण र कर्मचारी तन्त्रको कारणले त्यसमा वितृष्णा भएकै हो। त्यो यथार्थ हो।
संहिताले विकास होइन विनाश निम्त्यायो हाम्रो देशमा।
विनाश त गरेको छैन त आर्थिक अराजकता निप्तायो, यसलाई यस्तो ढङ्गले बुझौँ, आर्थिक अनियमितता निम्ताएको।
नेपाली कङ्ग्रेस संहिताबाट ब्याक हुन सक्दैन अब?
सक्दैन, संस्थागत रूपले सक्दैन।
किन सक्दैन भन्नुहोस् न?
किन
आजको दिनमा जनताको चाहना अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न।
होइन, एउटा कुरा के भने अझ हामी प्रदेशहरू, किनकि हाम्रो त कुनै पनि प्रदेशमा सरकार छैन, सत्ताधारी जुन केन्द्रमा जसको सत्ता छ सरकार छ उहाँकै 6वटा प्रदेशमा सरकार छ र एउटा प्रदेशमा उहाँकै सहयात्री, उहाँकै जुन कोलिसन पार्टनर छन् जो सरकारमा यहाँ सरकारमा बसिरहेको हुन्छ उहीँकै सरकार छन् 2 नम्बर प्रदेशमा। त्यस कारणले अनि केन्द्रदेखि सातै प्रदेशमा सरकार उहाँहरूको छन्। यो व्यथिति लागेको नेकपाले हो, कम्युनिस्ट पार्टीले हो, जनताले बिस्तारै बुझ्न थालेका छन्। त्यस कारणले झिलै चाँडै जुन जनतालाई एक तरिकाले माने गुमराह गरेर जुन 72को संविधान जारी भइसकेपछि जुन 74को चुनाव उहाँहरूले मत पाउनु भएको छ त्यसमा उहाँहरूको जनाधार खस्किएको छ, जनतामा निराशा त्यहाँ छन्।
त्यस भए अब कङ्ग्रेस गणतन्त्र र संहिताबाट ब्याक हुन सक्दैन भने तपाईँको निष्कर्ष आयो।
मेरो हिसाबले ब्याक हुन सक्दैन,
हाम्रो देशमा राज संस्था फर्कँदैन, पूर्व राजा ज्ञानेन्द्र फेरि राजा हुने सम्भावना छैन।
मलाई लाग्दैन, मलाई लाग्दैन। पनि 1 लाख मान्छे आएको होइन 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 3 करोड एउटा कुरा होइन होइन एउटा कुरा के भने के होइन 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 केही व्यक्तिले उठाउने बित्तिकै त्यो पुरी जनताको आवाज मान्न सकिन्न।
3 करोड नेपाली जनताको चाहना राज संस्था होइन, तर राज संस्था चाहिन्छ भनेर किन आवाजहरू उठ्न थाल्यो त? के कारणले भन्नुहोस् न? आज जनता जान्न चाहन्छ अमरेशजी।
एउटा कुरा यदि त्यस्तै छ भने कुन ठाउँमा जनता लाखौँको सङ्ख्यामा आएछ, 1 लाख पनि जनता आएको कहीँ पनि 3 करोडको 0.3% हुन्छ, 1% पनि होइन। अनि 90 लाख, त्यो 90 लाख पनि आएको कहीँ पनि एउटा आमसभा देखाइदिनुहोस्। एउटा कुरा तपाईँले बताउँछु कि सरी 90,000 भनेको 90 लाख भने 90,000 भनेको 3 त्यो। त्यस कारण मैले तपाईँलाई के भन्न खोजेको भने तपाईँले जुन अहिले भनिराख्नु भएको छ त्यो हिसाबले अहिले छैन। स्वाभाविक रूपले दलहरूको क्रियाकलापले, खास गरी सरकारको क्रियाकलाप, सरकारमा सहभागी दलहरूको क्रियाकलापले भने देशलाई दल आफ्नो निजी सम्पत्ति ठान्ने, त्यसको चरम दुरुपयोग हुने, संस्थागत भ्रष्टाचार बढ्ने, यस्ता ठुला ठुला भ्रष्टाचारमा वाइट बडीदेखि लिएर बालुवाटारको जग्गा काण्डदेखि लिएर आलिगमको जग्गा काण्डदेखि लिएर इभन विगतमा अरू जुन भ्रष्टाचारहरू, इभन जुन एनसेलको ट्याक्स काण्डदेखि लिएर यिनीहरूमा कसैमा कारबाही नहुने जनतामा वितृष्णा भएकै छन्, त्यसमा यथार्थ हो। दोस्रो कुरा दलहरूको जुन जीवन पद्धति थियो असाध्यै महँगो र विलासी हुनु देख्नु, चाहे प्रधानमन्त्रीका जीवनशैली हुन्, चाहे राष्ट्रपतिका जीवनशैली हुन्, चाहे दलका नेताका जीवनशैली हुन्, 10-10 लाखका घडी लगाउनु पर्ने, करोडौँका हेलिकप्टर चढ्नुपर्ने, अनि एउटा मन्त्रीलाई दुईवटा गाडीले पुग्नेमा 6-6वटा गाडी राख्नुपर्ने र आफ्नो आफन्तहरूलाई पनि मात्र नियुक्ति दिनुपर्ने र समानुपातिक र समावेशीको मूल भावनाको विपरीत आफ्नै श्रीमान श्रीमती आफ्नो दाजुभाइलाई अनि त्यहाँ संसदमा पुर्याउनु पर्ने, यो जुन ले जनतामा केही न केही वितृष्णा आएकै छ।
त्यस भए धर्मनिरपेक्षताबाट कङ्ग्रेस ब्याक हुन सक्दैन,
मलाई लाग्छ संस्थागत रूपले अहिलेसम्म ब्याक हुन सकेका पनि छैन, हुन सक्दैन।
तर हिन्दू राष्ट्रको आवाज त काङ्ग्रेसभित्र उठ्न थालेको छ नि आजको दिनमा। नेपाली कङ्ग्रेस त्यही एजेन्डामा जानुपर्छ भनेर धेरैले भनेका छन् नि।
होइन, मैले तपाईँलाई होइन होइन आवाज उठ्नु होइन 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 आवाज त विभिन्न कोणबाट उठ्छ।
धार्मिक स्वतन्त्रताको कुरा त अब उठिसक्यो नि।
त्यो त काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको अनुसारले त्यो लोकतन्त्रमा विभिन्न विचारधाराको सुन्नु पनि पर्छ, त्यसको कदर पनि गर्नुपर्छ। तर आधिकारिक कुरा तब मानिन्छ। म काङ्ग्रेसको सदस्य भएको नाताले के भन्न चाहन्छु भने काङ्ग्रेस पार्टी जबसम्म निर्णय गर्दैन, पार्टीको आधिकारिक दस्तावेजमा आउँदैन, आधिकारिक माइनोरिटीमा निर्णय हुँदैन, तबसम्म त्यो पार्टीको आधिकारिक धारणा हुन सक्दैन।
काङ्ग्रेस कम्युनिस्ट कहाँ चुक्यो त्यो संविधान कार्यान्वयनमा भन्नुहोस् न? आज जनतालाई आश्वस्त पार्नु संविधान दिवसको अवसरमा।
होइन, एउटा कुरा के भने जुन संविधान संशोधनका केही विषयहरू थियो त्यसको प्रति अहिलेको सरकारका, अहिलेको नेकपाका अध्यक्षहरू अनुदार हुनु, मधेसी र जनताको विश्वास मधेसी र जनजाति दलित महिलाहरूको विकास जुन बहिष्कृत जनता थियो या मार्जिनलाइज सीमान्तकृत भनौँ, सीमान्तकृत जुन बहुसङ्ख्यक जनता थियो अझ पनि सीमान्तकृत नै हुनुपर्ने र उसले झन् दुःख पाउनुपर्ने र मुठीभर मान्छे मात्रै यो संविधान र गणतन्त्रको उपलब्धिको रूपमा अनि धनी हुनु अनि बिचौलिया तन्त्र बढ्नु अनि केही मान्छे मात्र धनी र गरिबको खाडल बढ्नु, यस कारणले र देशको तमाम षड्यन्त्र अदालतदेखि लिएर सुरक्षा निकायदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर र विभिन्न निकाय पनि दलीयकरणमा विभक्त हुनु र दल र शिक्षा र स्वास्थ्यको अवस्था झन् जटिल हुनु, खराब स्थितिमा पुग्नु। आज त्रिभुवन विश्वविद्यालयको अवस्था हेरौँ या सरकारी अस्पतालहरूको हेरौँ र गाउँतिर कर्मचारीहरू नगइदिनु न र जुन खास गरी जनसरोकारको विषयहरू चाहे त्यो मालपोत होस्, चाहे नापी होस्, चाहे विकासको अफिसहरू हुन्, चाहे सडकका अफिस हुन्, चाहे गाउँपालिका नगरपालिकाको अफिस, त्यसमा जनआकाङ्क्षा अनुसार काम नहुनु र जनतालाई जुन छिटो छरितो र भ्रष्टाचार मुक्त काम हुनुपर्ने त्यो नहुनु, भ्रष्टाचार झन् बढ्नु, भ्रष्टाचारमा देश चुरुममा डुबिरहेको छ, त्यसमा कसैको नियन्त्रण नहुनु, सरकारी निकाय कमजोर हुनु, व्यक्ति बलियो हुनु खोज्नु, संस्था कमजोर हुनु खोज्नु, यसको सबभन्दा संविधान यसको सबै दोष संविधानलाई दिन उपयुक्त हुँदैन।
त्यसमा संविधान संशोधन नभइकन देशको समस्या समाधान हुँदैन भन्ने तपाईँको निष्कर्ष हो? अब
एज it is यही संविधानले देशको समस्या समाधान गर्छ मलाई लाग्दैन।
मधेसी र जनजाति आदिवासीले संविधान संशोधन गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँ संविधान दिवसको अवसरमा कालो दिवसको रूपमा चाहिँ आफूलाई मनाउन चाहनुहुन्छ कि संविधान दिवसमा तपाईँ सहभागी हुनुहुन्छ?
एउटा कुरा के भने न म कालो दिवसको रूपमा मनाउँछु यसलाई, न म यसलाई पुरै संविधान सेलिब्रेट गर्छु। म एउटा निरपेक्ष रूपले
तपाईँको खुसी र सन्तुष्टि छैन संविधान दिवसको अवसरमा, आत्मसन्तुष्टि छैन तपाईँको।
होइन, म यसमा निरपेक्ष होइन। एउटा कुरा के भने संविधानप्रतिभन्दा संविधानको जुन कार्यान्वयन गर्ने निकायहरू छन्, व्यक्तिहरू छन्, त्यसको प्रति मेरो असन्तुष्टि छ।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार असफल भयो भने तपाईँको निष्कर्ष हो?
हो, नेपाल कम्युनिस्ट पार्टी म तपाईँलाई बताउँ होइन, यो त जुन सरकारले पनि इभन तपाईँलाई बताउँछु 62-63 को बेलामा तत्कालीन शाही सरकार ज्ञान शाहको सरकार पनि भन्थ्यो कि धेरै काम गरिरहेको छु, यति राम्रो काम गरेको छैन।
कसरी भन्नुहोस् त? आज यो सरकारले धेरै भनेको छ, मैले काम गरेको छु, विकास गरेको छु, भ्रष्टाचार अन्त्य गरेको छु।
जुनसुकै सरकार पदमा बस्दासम्म लाग्छ कि जसरी असारमा जन्मिएको कुनै व्यक्तिलाई लाग्छ कि साउनमा मात्र हरियो हरियो नै छ, त सरकारमा बस्नेलाई के लाग्छ, मैले जे काम गर्छु यही जनताको चाहना हो, यही जनता जनअपेक्षा हो। यो गलत कुरा हो। जनताको जनअपेक्षाको चाहनाले अहिले कहाँ फ्रस्ट्रेसन पुगेको छ भने कि तपाईँले एउटा कवारीदेखि लिएर ठुलोलाई करको दायरा बढाउनु, स्थानीयले पनि कर बढाउनु, केन्द्रले पनि कर बढाउनु र प्रदेश र केन्द्र र स्थानीयको बिचमा कहीँ तारतम्य नहुनु, चेन अफ कमान्ड नहुनु, एक अर्कोको संयोजन नहुनु, त्यस कारणले पनि। दोस्रो कुरा जुन पृथकीकरण सिद्धान्तको आधारमा जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटैको बिचमा शक्ति पृथकीकरणको सही ढङ्गले शक्तिको बाँडफाँड हुनुपर्ने र एक अर्को स्वतन्त्र रूपले काम गर्नुपर्ने, त्यो पनि नहुनु। आज संसद पनि सरकारको एउटा अङ्ग जस्तै देख्नु अनि अदालत पनि सरकारको एउटा अङ्गको रूपमा देख्नु र जनताले कहीँ पनिबाट न्याय नपाउनु र उसको आस्था र विश्वास उठ्नु, यो सबभन्दा चुनौती हो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि, मैले जति काम कुनै पनि प्रधानमन्त्रीले 20 महिनामा गरेको छैन, इतिहास साक्षी छ भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ।
यो त के हो भने, कस्तो हो भने कुनै पनि इँटा भट्टामा काम गर्ने भरिलाई भन्छ मैले जति काम गरेको छु त्यति कसैले गरेको छ, मेरै कारणले यो देश यहाँसम्म पुगेको छ। त्यो पूर्ण सत्य होइन। त्यो कारणले इँटा भट्टा चल्या होला, उहाँले काम गर्नुभएछ, त्यसबाट नेकपाको पार्टीको कार्यकर्ताहरूले जागिर पाए होला, पैसा पाए होला, ठेक्का पाए होला, पट्टा अनि उहाँहरूले 10 जना 20 जना बिचौलियालाई संरक्षण गरिदिनु भयो होला, केही अब अपराध भ्रष्टाचारहरूलाई संस्थागत बनाउन उहाँले संयोजन गरिदिनु होला, केहीलाई संवैधानिक नियुक्ति दिनुभयो होला, केहीलाई माने अनि त्यो भयो होला। तर यसको अर्थ नि कि देशको आम जनताले पायो
देश र जनताको पक्षमा प्रधानमन्त्रीले काम गर्न सक्नु भएको छैन।
अहिलेसम्म मलाई लाग्दैन।
त्यसमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा आर्थिक क्रान्ति गर्न सक्दैन, विकास गर्न सक्दैन, भ्रष्टाचार अन्त्य गर्न सक्दैन।
एउटा कुरा आर्थिक संयोगले सही पोइन्ट तपाईँले उठाउनुभयो, आर्थिक रूपले यो सरकारको कारणले आर्थिक अनियमितता छ, त्यसको कारणले के हो भने एफडिआई घटिया छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा कुनै सकारात्मक प्रगति हुन सकेका छैन, ब्यालेन्स अफ पेमेन्टको अवस्था नाजुक छ, फरेन रिजर्भ मनीको अवस्था नाजुक छन्, जुन इभन आउँदो दिनमा रेमिटान्सको पनि अनि अवस्था नाजुक हुने अवस्था देखिँदैछन्। साथसाथै गरिबी माने बढेको बढै छ, अनइम्प्लोइमेन्ट बेरोजगारी बढेको बढै छ, साथसाथ महँगाई यति बढेको छ कि तपाईँले त्यो जुन प्रगति देखाइराख्नुहुन्छ त्योभन्दा बढी महँगाई बढिरहेछ। आज बढी होइन, एउटा तरकारी बजारमा गएर हेर्नुहोस् कि तरकारीको भाउ के छ, एउटा गरिब मान्छेले तरकारी किनेर खान सक्छ कि सक्दैन, त्यो सम्बन्ध
त्यसो भए अब तपाईँहरू सरकार ढाल्ने रणनीतिमा हो नेपाली कङ्ग्रेस?
होइन। सरकार आफ्नै कारणले आफै गिर्छ, हामी ढाल्दैन।
यो सरकारले 5 वर्ष काम गर्न सक्दैन।
यस्तै रह्यो भने उहाँहरूको आफ्नै आन्तरिक अवस्थाले भने त्यहाँ पुग्न दिँदैन, 5 वर्षमा पुग्दैन।
तर तपाईँलाई थाहा छैन, केपी शर्मा ओलीले भन्नुभएको छ म 5 वर्षको प्रधानमन्त्री हो, मेरै नेतृत्वमा अर्को निर्वाचन हुन्छ, निर्वाचनसम्म म प्रधानमन्त्री भनेर उहाँले हाउसमा बोल्नुभएको होइन, तपाईँलाई थाहा छैन।
होइन, उहाँले त भन्नुभएको छ कि अझ 25 वर्षमा रहन्छु। होइन होइन, उहाँ त कहीँ अब तपाईँको मिडियामा बोल्नुहुन्छ कि अरू बोल्नुभएको छ कि 25 वर्षमा अझ म राजनीतिमा रहन्छु, अझ मेरो नेतृत्वमा रहन्छ, त्यो उहाँ भन्न पाउनुहुन्छ नि। उहाँको भन्नमा त मैले केही रोक लगाउन सक्दैन नि, लगाउनु पनि हुँदैन। ऊ त लोकतान्त्रिक विचारमा विश्वास गर्ने मान्छेले उहाँले भन्न सक्नुहुन्छ कि 50 वर्षमै उहाँ सरकार चलाउन सक्नुहुन्छ।
तर नेपाली कङ्ग्रेसले सरकारलाई असफल बनाउन लागि हरेक हत्कण्ड अप्नाइरहेको छ नि त।
जस्तै अस्ति नै होइन, अस्ति नै होइन होइन अस्ति नै होइन
तपाईँहरू कहिले संसद अवरुद्ध गर्नुहुन्छ, कहिले सडकमा जानुहुन्छ, किन सरकारलाई असफल बनाउन लाग्नुहुन्छ?
होइन
5 वर्ष एउटा प्रधानमन्त्रीलाई काम गर्न दिनु पर्दैन?
एउटा कुरा के भने हामी उहाँको काममा कहीँ पनि असहयोग गरेका छैन, तर उहाँको गलत कामको खबरदारी गर्ने हाम्रो नैतिक दायित्व हो, कानुनी दायित्व हो, संवैधानिक दायित्व हो। हामी प्रमुख प्रतिपक्षी दल भएको नाताले जनताको जनसरोकारको विषयमा, जनअधिकारको विषयमा, जनताको विकासको सवालमा अनि मानवाधिकारको विषयमा, अनि स्वतन्त्र न्यायपालिकाको विषयमा, स्वतन्त्र प्रेसको विषयमा हामी बोल्ने गरेका छौँ र आजको दिनमा पनि बोलेका छौँ, भोलिको दिनमा पनि बोल्छु।
त्यसो भए तपाईँहरूले काण्डै काण्ड हाम्रो देशमा भइरहँदाखेरि सरकारको विरोध गर्न सक्नु भएको छैन र हरेक काण्डमा काङ्ग्रेस संलग्नता छ।
हजुर, होइन
वाइटबडी खरिद प्रकरणमा पनि कङ्ग्रेस संलग्नता छ।
होइन, यो त होइन होइन, यो होइन, हाम्रै सभापतिले रोस्टममा होइन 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 होइन, यो कुरा तपाईँले बोल्नु होइन, यो होइन, यो कुरा तपाईँले बोल्नु होइन, यो कुरा सरकारले बोल्नु पर्यो नि, होइन कारबाही गर्नु होइन, जनताले होइन।
हेर्नुहोस्, बाहिर आइसकेको छ तथ्याङ्कहरू। ललिता निवास जग्गा प्रकरणमा पनि तपाईँहरूको संलग्नता छ, नेपाली कङ्ग्रेसको बाहिर आइसकेको छ तथ्याङ्कहरू। यो कुरा तपाईँले मान्नुपर्छ आज। होइन, जनताले भन्न थालिसके काङ्ग्रेस र कम्युनिस्ट मिलेर हाम्रो देश लुट्दैछन्, खाँदैछन्, सखा पार्दैछन्।
होइन, एउटा कुरा के भने हाम्रै पार्टीको सभापति रोस्टममा गएर भन्नुभएको छ कि सरकारलाई भने भन्नुभएको छ कि त्यो वाइट बडीदेखि लिएर सबैमा कारबाही गरेर देखाउँ। कारबाही प्रक्रिया अगाडि बढाउनु त सरकारको काम हो नि, हामी रोक्या हो। दोस्रो कुरा के भने सरकारले के कारणले बालुवाटारको जग्गामा त्यत्रो भ्रष्टाचार भएको त्यो कारबाही गर्न रोकेको छ, के कारणले वाइट बडीमा भ्रष्टाचार भएको रोकेको कारणले, के कारणले एनसेलमा ट्याक्समा भएको रोकेको छ, होइन सुन होइन, सुन काण्डको त हामी कतिचोटि रोस्टरमा बोलेको हो, संसदमा बोलेको हो, तपाईँ हेर्नुहोस् न।
होइन, धेरै काण्ड भयो, सुन काण्ड भयो, काङ्ग्रेसले विरोध गर्न सकेन। निर्मला हत्या प्रकरणमा तपाईँहरू चुक्नुभयो, अहिलेसम्म बलात्कारलाई कारवाही गर्न सकेका छैन।
होइन, निर्मला हत्याकाण्ड होइन होइन, कारबाही गर्ने काम हाम्रो होइन, हाम्रो काम सदनदेखि सडकमा उठाउनु होइन होइन, सदनमा तपाईँले संसदको रेकर्ड हुनुहोस्, संसदको रेकर्ड सबै लाइभै हुन्छ र अहिले पनि युट्युबमा छ कि हामी कतिचोटि निर्मला पन्त हत्या, बलात्कार हत्या प्रकरणमा जुन हामी अनि कुरा उठाएको हो, तर सरकार त्यसमा केही पनि गर्न सकेन।
तर तपाईँले जवाब दिन सक्नु भएन संसदमा त।
किन कि अहिले प्रश्न रूपलाई के छ भने यो देशको तमाम अपराधीदेखि बिचौलियादेखि भ्रष्टाचारीदेखि सरकारबाट संरक्षित छन्। त्यस कारणले हामीसँग त कति प्रमाण छ, तर सबै प्रमाण त सञ्चार माध्यममै भन्न मिल्दैन नि, हामी समयमा भन्छौँ।
त्यो प्रमाण तपाईँसँग छ? बताइदिनुहोस् आज नेपाली जनतालाई, सरकारले कसलाई संरक्षण गरेको छ?
होइन, नेपाली जनतालाई त मैले होइन होइन, तपाईँले एउटा कुरा के भने कि तपाईँले सरकारको कुरा लाउँदाखेरि तपाईँले सरकार कहाँ कहाँ चुकेका छ, तपाईँले सरकारकै कारणले अहिलेसम्म नागरिकता विधेयक त्यतिकै गएछ, एक सालदेखि नागरिकता विधेयक त पास हुन सकेको छैन।
भ्रष्टाचारीलाई, तस्करीलाई?
सरकार त दुई तिहाईको कसले अल्पत्र पार्यो?
अल्पत्र पऱ्यो नागरिकता विधेयक अब
सरकारले अल्पत्र पार्यो नि। दुई तिहाई हाम्रो कानुन दुई तिहाईको सरकारले हामीले रोक्न सक्छौँ विधेयक।
तपाईँहरूको कारणले भनेर सरकारले भनेको छ।
यो के भने सरकारले के भन्छ भने एउटा सरकारको कारणले नै यहाँको परराष्ट्र नीति गलत छ। तपाईँलाई बताउँछु, यो अन्तर्राष्ट्रिय द्वन्द्वको अखाडा यो सरकारले नेपाललाई बनाउँदैछन्, चाहे बिआरआईको सवाल हो, चाहे इन्डो पेसिफिकको सवाल हो, चाहे भारत तिनटैलाई कोही पनि कोही इन्ट्रेस्टलाई यहाँ जुधाएर जुन नेपाल एउटा अन्तर्राष्ट्रिय क्रीडास्थल बन्दैछ, त्यो पनि एकदम दुःखद विषय हो।
सी जिनपिङको अब सिद्धान्तमा नेपालमा चाहिँ छ नि कम्युनिस्ट पार्टीहरूले चाहिँ अब मुलुकलाई अगाडि बढाउने भनेर अगाडि बहस सुरु गरिसके। तपाईँलाई थाहा छैन?
एउटा कुरा के भने होइन होइन,
चिनिया राष्ट्रपतिको नीति सान्दर्भिक छ भनेर नेपालमा बहस सुरु भयो।
एउटा कुरा के भने
नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले सी जिनपिङको नीति समय सापेक्ष छ भनेर भनिसक्यो।
म तपाईँलाई बताउँछु, नेपालको लागि सी जिनपिङको पोलिसी लागू हुनै सक्दैन। नेपालको जुन डाइभर्सिटी छ होइन, कम्युनिस्ट पार्टीले त जे पनि भन्छ।
तर नेपाल कम्युनिस्ट पार्टीले त त्यो नीतिलाई अगाडि बढायो नि त, छलफल गरिसक्यो, सुरु गरिसक्यो।
एउटा कुरा के भने होइन, कम्युनिस्ट पार्टीले तपाईँको माध्यमबाट होइन होइन, कम्युनिस्ट पार्टीकै नेतालाई तपाईँको माध्यमबाट भन्न चाहन्छु, नेपालको जुन विविधता छ, चाहे भौगोलिक विविधता, चाहे सांस्कृतिक विविधता, चाहे राजनीतिक विविधता, त्यसले जुन चीन जस्तै जुन एकदलीय शासन प्रणाली छ अथवा एउटै कम्युनिटी हान कम्युनिटीको जुन बाहुल्य छ, त्यस्तो नेपालको अवस्था छैन।
ईश्वर पोखरेलले उपप्रधानमन्त्री भन्नुभएको छ।
त्यस कारण नेपालमा जुन जनसङ्ख्याको हिसाबले पनि तिनवटा कम्युनिटीको बराबर समुदायको बराबर बराबर जनसङ्ख्या छन्, मधेसीको, जनजातिको र खसारेको।
त्यस्तै जियोग्राफीको हिसाबले पनि भूगोल पनि विविधता छन्, तराई छन्, पहाड छन्, हिमाल छन्। त्यति होइन, दलको हिसाबले पनि यहाँ काङ्ग्रेस पार्टी एउटा शक्तिशाली पार्टी छन्, लोकतान्त्रिक पार्टी छन्, मधेसी दलहरू छन् र नेकपा छन्। त्यसकारण नेकपाले एकलौटी गर्न खोज्यो भने यो देशमा सम्भव हुँदैन, त्यसले देशमा दुर्घटना निम्ताउँछ। तपाईँलाई म भनेको छु
तर चिनिया राष्ट्रपतिको पथमा नेपाल अगाडि बढिसक्यो।
त्यो होइन, बढ्नु बेग्लै कुरा, गन्तव्यमा पुग्न सक्दैन।
तपाईँले हेर्नु भएको छैन, अध्ययन गर्नु भएको छैन, उहाँ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ।
होइन, भ्रमणमा आउनु त हरेक छिमेकीलाई हामी स्वागत गर्छौँ, हरेक छिमेकीको राष्ट्र प्रमुख या सरकार प्रमुख आउँदाखेरि हामी स्वागत गर्छौँ। त्यो
स्कुल विभागले भनिसक्यो उहाँको नीतिलाई हामीले आत्मसात गर्नुपर्छ भनेर।
होइन होइन, त्यो भन्यो भने उहाँले यो देशलाई दुर्घटनातिर लग्न खोज्दै हुनुहुन्छ, यो सम्भव छैन। नेपाललाई कम्युनिस्ट राष्ट्र बनाउन खोज्यो भने यो दुर्घटनातिर यो राष्ट्र जान्छ। म एउटा काङ्ग्रेस सक्दैन, सक्दैन, नेकपाले भनेर पनि जान सक्दैन।
त्यसमा सी जिनपिङको पथमा नेपाल जान सक्दैन, त्यसमा मोदी पथमा चाहिँ नेपाल जान सक्छ, अगाडि बढ्न सक्छ भारतीय प्रधानमन्त्रीको नीति अनुसार।
होइन, कसैको पथमा जाने, नेपाल आफ्नै पथमा रहन्छ, नेपाल आफ्नै पथमा रहन्छ, लोकतान्त्रिक पथमा रहन्छ। हामी लोकतान्त्रिक पद्धतिलाई कुनै पनि जुन चुनौती आउँछ त्यसलाई हामी सामना गर्न तयार छौँ।
नेपालको राजनीतिमा अहिले भारत हाबी छ कि चीन हाबी छ? ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
होइन, त्यो त अनि अध्ययनको विषय होइन, त्यो अध्ययनको विषय हो, त्यो अध्ययनको विषय हो त्यो।
तपाईँ बताउनुहोस् न, तपाईँ त अध्ययनशील मान्छे हो नि त, तपाईँले भन्न सक्नुहुन्न आज नेपाली जनतालाई अमरेशकुमार सिंह?
होइन होइन होइन, आजै ठ्याक्कै यसको बारेमा यहाँ भन्न सकिन्न, म अध्ययन गरेर बताउँछु, अर्कोचोटि बताउँछु।
त्यसमा केपी शर्मा ओलीपछि देशको प्रधानमन्त्री प्रचण्ड हो, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ कि माधव कुमार नेपाल हो?
त्यो उहाँको होइन, त्यो उहाँको पार्टीमा भर पर्छ कि उहाँ होइन, उहाँ होइन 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 नेपाल होइन।
होइन, तपाईँ त भविष्यवाणी गर्न सक्ने नेता हो नि नेपालको राजनीतिमा, आज बताइदिनुहोस्।
एउटा कुरा के भने त्यो त अहिले भन्न सकिन्न कि अब वामदेव गौतमजी हुनुहुन्छ मध्यावधि चुनाव लडेर, वा अनि प्रचण्डजी हुनुहुन्छ, वा माधव नेपाल हुनुहुन्छ, को हुनुहुन्छ, या ईश्वर पोखरेलजी हुनुहुन्छ,
त्यसो उपनिर्वाचन पछि वामदेव गौतम पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
भन्न सक्नुहुन्छ, त्यो
केपी शर्मा ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ।
सक्नुहुन्छ। त्यो त उहाँको दलको, किनभने एउटै दलको बहुमत भएको कारण, नेकपाको बहुमत, किनकि माओवादी र एमाले एकीकरण भइसकेपछि नेकपाको बहुमत भएको कारणले नेकपाको आन्तरिक मामला हो कि कसलाई संसदीय दलको नेता बनाएर या कसलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ, त्यो उहाँहरूको आन्तरिक मामला हो। यसमा हामी बोल्न धेरै चासो राख्न चाहन्न।
Thank you so much Amresh Kumar Singhji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
हस्, नमस्कार।